हेलो नमस्ते हजुरहरूलाई। आज म हजुरहरूको सामु अन्डा करीको रेसिपी लिएर आएको छु। हजुरहरू मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। सबैभन्दा पहिला यो अन्डालाई उसिन्ने, र अन्डा उसिनेर राखिसकेको छु। चप गरेको प्याज, चप गरेको टमाटर, नुन, बेसार, लसुन अदुवा पिसेको, गरम मसला, जिरा धुलो, मरिच, खोर्सानी, तेल र धनियाँ। प्यान तातिसकेको छ। अब यसलाई अन्डा फ्राई गर्नलाई तेल हाल्नुहोस्। तेल तातेपछि अन्डालाई बीचबीचमा यसरी सानो सानो चिर्ने र अन्डा हालिदिने। यसमा थोरै बेसार हालिदिने। अन्डालाई यसरी फ्राई गर्नुहोस्। अघि फ्राई गरेको तेलमा अलिकति फेरि तेल थपिदिने। त्यसपछि काटिराखेको प्याज हाल्ने। एकछिन भुट्ने। अब यो गल्यो। अब यसमा टमाटर हाल्ने। टमाटर र प्याज अलि धेरै हाल्यो भने ग्रेभी हुन्छ, त्यसैले मैले पहिला टमाटर र प्याजलाई गलाएको। अब यसलाई गल्न दिने। त्यसपछि साथसाथै बेसार यो कडा छ, त्यसैले आधा चम्चा अदुवा लसुनको पेस्ट, गरम मसलाको धुलो, मरिच, थोरै जिरा पाउडर र यसलाई एकछिन चलाउने। एकछिन यसलाई चलाउने। धुलो खोर्सानी आफ्नो टेस्ट अनुसार, तातो पानी अलिकति हाल्ने, नुन टेस्ट अनुसार, खोलेर हेर्ने, पानी सुकाउने, टमाटर गलाउने। चिसो पानी नहाल्ने, तातो पानी हाल्ने अनि फ्लेम पनि बढाउने। तातो पानी हाल्नाले तुरन्तै पाकिराखेको तातो हुन्छ र फेरि त्यो चिसो पानी हाल्नु फेरि त्यसलाई टाइम लाग्छ। त्यसैले यसलाई तातै पानी हाले पनि छिटो पनि हुन्छ। जति पकायो त्यति तपाईँको टमाटर गलेर ग्रेभी मिठो हुन्छ। सानो आगो गर्दै ठुलो आगो गर्दै पकाउने। फेरि चलाउने। हाल्ने। अन्डा हालेर एकछिन यसरी चलाउने। त्यसपछि माथिबाट धनियाँ हालिदिने। रेडी भयो। अब यसलाई निकाल्ने। यसलाई निकाल्ने। अब यो अन्डा करी रेडी भयो। हजुरहरूले भातसँग र रोटीसँग खान सक्नुहुन्छ भन्दै हजुरहरूसँग नेक्स्ट भिडियो लिएर आउनेछु। तबसम्मको लागि bye bye. Do not forget to subscribe and like my video. Thank you. See you again.